नमस्कार। 2081 साल आश्विन महिना मिथुन राशि हुनेवाला व्यक्तिहरूका लागि शुभ अशुभ ग्रहको गोचर के कस्ता रहेका छन् त्यही चर्चाका साथमा उपस्थित भएको छु। म ज्योतिष पण्डित उदय नारायण बास्कोटा। सबैभन्दा पहिला ग्रहको गोचर कहाँ कुन ग्रहहरू रहेको छ त्यो चर्चातर्फ अगाडि बढौँ। मिथुन राशिका महानुभावहरूका लागि महिनाभरि असोज महिनामा लग्नमा अर्थात् आफ्नो राशिमा मङ्गल नाम गरेको ग्रह बसेको छ। त्यसै गरी गएर राशिबाट चतुर्थ स्थानमा सूर्य, त्यसै गरी 6 गतेबाट बुध पनि सूर्यका साथमा चतुर्थ स्थानमा र केतु पहिलेदेखि नै कुम्भ मिथुन राशिका व्यक्तिहरूका लागि चतुर्थ स्थानमा रहिराखेको छ। त्यसै गरी आफ्नो राशिबाट पञ्चम स्थानका बिचमा स्वगृही बनेर शुक्र नाम गरेको ग्रह रहेको छ। त्यसै गरी जन्म आफ्नो राशिबाट भाग्य स्थानमा अर्थात् नौ स्थानका बिचमा शनिश्चरको गोचर चलिराखेको छ। त्यसै गरी कर्म स्थानका बिचमा दशम स्थानका बिचमा राहु ग्रह रहेको छ र आफ्नो राशिबाट 12औं स्थानका बिचमा द्वादश स्थानका बिचमा बृहस्पति नाम गरेको ग्रह रहेको छ। यी 9वटा ग्रहहरूले 12वटा आफ्ना घरहरूमा के कस्तो किसिमको अवस्थाहरू प्रभाव पारिराखेका छन् त्यसै चर्चातर्फ हामी अगाडि बढौँ। सबैभन्दा पहिले लग्नमा रहेको मङ्गल ग्रहले लग्नमा मङ्गल रहेर यहाँ आँट पराक्रम जोस र जाँगर आश्विन महिनाभरि मिथुन राशिका व्यक्तित्वहरूका लागि कमी कमजोरी नहुने अवस्था देखाइराखेको छ। त्यसै गरी गएर आय स्रोत र आय आर्जनका पक्षहरू महत्त्वपूर्ण रूपमा अगाडि बढ्ने भए। त्यसै गरी मान सम्मान सम्बन्धीका योगहरू महत्त्वपूर्ण अवस्थामा अगाडि बढ्ने भए र यश बढ्ने प्रतिष्ठित हुने किसिमका अवस्थाहरू अगाडि बढ्ने भए। त्यसै गरी छैठौँ स्थानको मालिकसहित मङ्गल लग्नमा बसेका कारणले गएर शत्रुमाथि पराजयको योग महत्त्वपूर्ण रह्यो। शत्रुमाथि अर्थात् शत्रुप्रति विजयको योग महत्त्वपूर्ण रूपमा रहेको छ। र त्यसै गरी गएर एकदम रिसाएका व्यक्तित्वहरू पनि यो आश्विन महिनाका बिचमा आफ्ना नजिक र सहयोगी भावनाले मित्र भावनाले अगाडि बढ्ने किसिमका योगहरू देखिएको छ। समाजमा मान सम्मानित हुने किसिमका योगहरू र प्रतिष्ठा प्राप्ति हुने किसिमका योगहरू पनि महत्त्वपूर्ण रूपमा बनिराखेका छन्। त्यसै गरी गएर सूर्यको चतुर्थ स्थानका बिचमा भइराखेको महिनाभरिको गोचरले विशेषतया आँट पराक्रम जोस जाँगर अनि त्यसै गरी शारीरिक परिश्रम यी किसिमका अवस्थाहरू मेहनत यी सबै कुराहरू सूर्य ग्रहले महत्त्वपूर्ण रूपमा दिइराखेको छ। र सूर्यले आँट जोस जाँगर र नयाँ किसिमको अवस्था नयाँ काममा थालनीका अवस्थाहरू समेत ल्याउने अवस्थाहरू देखाइराखेको छ। त्यसै गरी बुध पनि विशेष गरेर महिनाको 6 गतेबाट जब बुधादित्य योगका बिचमा प्राप्ति हुने आफ्नै घरमा प्राप्ति हुने किसिमको योगले अझै हौसला उन्नति प्रगतिका अवस्थाहरू बन्ने भए, घर परिवारमा सुख समृद्धि आनन्दका अवस्थाहरू रहने भए, पारिवारिक सुख, त्यसै गरी गएर आफन्तजनहरूबाट सुखका योगहरू र शुभ समाचारहरू बारम्बार प्राप्ति हुने किसिमका योगहरू बनिराखिएका छन्। त्यसै गरी लग्नेश आज चतुर्थमा बसेर एउटा पवित्र राजयोग सहित बनाइराखिएको छ। यसबाट सबै प्रकारले सम्मान प्राप्ति हुने किसिमको अवस्था, त्यसै गरी प्रतिष्ठा मिल्ने किसिमको अवस्था, यश आरामका अवस्थाहरू, यी सबै किसिमका अवस्थाहरू बनाइराखिएको छ ग्रहले। र त्यसै गरी यहाँ विशेष गरेर लेखन शैलीमा अगाडि बढ्नुहुने कविहरूका लागि, त्यसै गरी लेखकहरूका लागि एकदम महत्त्वपूर्ण योग बनिराखिएको छ। विशेष गरेर लेखन शैलीमा आफ्ना हर हमेसा अभिव्यक्तिहरू स्फुरण हुने किसिमका योगहरू, त्यसै गरी गएर आफ्नो किसिमको त्यसै गरी वाणीद्वारा जीविकोपार्जन गर्नुहुने व्यक्तित्वहरूका लागि पनि ग्रहले राम्रो किसिमको अवस्था प्रदान गरिराखेको छ। अर्को कुरो, आफ्नो राशिबाट पञ्चम स्थानमा स्वगृही बनेर रहेको शुक्र नाम गरेको ग्रहले विशेषतया विद्या स्थानमा, ज्ञान स्थानमा, विवेक स्थानमा अगाडि व्यक्तित्वका लागि हर हमेसा राम्रो बनाइराख्ने किसिमको अवस्था देखाएको छ। त्यति मात्रै होइन, विद्यार्थी वर्गहरूका लागि पनि पढाइ सम्बन्धीका अवस्थाहरूमा आफ्नो उन्नति प्रगतिको अवस्थामा अगाडि बढ्न सक्ने किसिमको योग बनेको छ। गीत सङ्गीतको क्षेत्रमा अगाडि लाग्ने व्यक्तित्वका लागि त अझै राम्रो योग बनिराखेको छ। कलाकार, त्यसै गरी वाद्यवादन क्षेत्रमा अगाडि बढ्ने, नृत्य, यी समस्त किसिमका कला क्षेत्रहरूका बिचमा अगाडि बढ्ने किसिमका व्यक्तित्वहरूका लागि यो महिना 2081 सालको आश्विन महिना मिथुन राशिका व्यक्तिहरूलाई धेरै महत्त्वपूर्ण योग बनिराखेको छ। विशेष गरेर विद्यार्थीहरूका लागि भने शुक्रले अलिकति यस आराम राम रमाइलोतर्फ अगाडि बढ्दाखेरि बौद्धिक अवस्थाहरू केही कमजोरी हुन सक्ने, तर अन्य किसिमका क्रियाकलापहरूमा भने चासो अगाडि बढ्ने किसिमका अवस्थाहरू महत्त्वपूर्ण रूपमा देखिराखिएको छ। यात्राका अवस्थाहरू बारम्बार बनिराख्ने किसिमको अवस्था बनेको छ। राम्रो यात्राहरू बारम्बार बन्ने अवस्थाहरू ज्यादातर देखिएको छ। त्यसै गरी गएर ऋण शत्रुहरूबाट मुक्ति हुने किसिमको अवस्था देखिएको छ। शरीरमा देखिएका पुराना किसिमका रोगहरू पनि यतिखेर निष्क्रिय हुने र त्यसै गरी गएर रोगमाथि र शत्रुमाथि विजयको त धेरै राम्रो योग नै बनेको छ। यसै कारण रोगबाट मुक्ति हुने किसिमका योग र शत्रुबाट मुक्ति हुने किसिमको योग बनिराखिएको छ। अर्को कुरो विशेष गरेर व्यापार सम्बन्धीका महानुभावहरूलाई व्यापारमा अस्थिरताको अवस्था आइदिन सक्छ, अलिकति होसियार रहनुपर्ने किसिमको अवस्था बनेको छ। र नयाँ व्यवसाय र व्यापार सुरुवात नगर्दाखेरि राम्रो भयो। विशेष गरेर भइराखेका व्यवसायहरूलाई केही न केही होसियारीपूर्वक अगाडि बढाउनु नै महत्त्वपूर्ण अवस्थाहरू देखिन्छ। र अब त्यसै गरी गएर विशेष गरेर शुक्रले र त्यसै गरी चतुर्थ स्थानमा भएको सूर्य ग्रहले नयाँ सवारी साधन र विलासिताका चिजहरूप्रतिको खर्चको अवस्थाहरू ज्यादातर देखिएको छ। र विलासिता सम्बन्धीका सामानहरू र यस आराम र सुख शैलका सरसामानहरू खरिद हुने किसिमको अवस्थाहरू अर्थात् किन्ने अवसरहरू प्रशस्त रूपमा प्राप्ति भइराखेको छ। यदि घर जग्गा जमिन खरिद बिक्रीको अवस्थामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि यो महिना 2081 सालको आश्विन महिना मिथुन राशिवाला व्यक्तिहरूका लागि महत्त्वपूर्ण किसिमको समय आएको छ। रोकिएका काम कुराहरू अर्थात् अवरोध भइराखेका जग्गा जमिनमा भएका किचोलाहरूबाट पनि मुक्ति हुने किसिमको अवस्था बनिराखेको छ। त्यसै गरी गएर अन्य प्रकारले सवारी साधनका जोड्ने किसिमका योगहरू पनि महत्त्वपूर्ण योगमा बनिराखिएको छ। त्यसै गरी सामाजिक अभियन्ताका लागि र राजनीतिक जीवनमा अगाडि बढ्नुभएका व्यक्तित्वहरूका लागि सामाजिक रूपमा प्रतिष्ठित र सम्मानित हुने किसिमका योगहरू त्यत्तिकै महत्त्वपूर्ण रूपमा बनिराखिएका छन् र सबैतिरबाट सम्मानित र प्रशंसाको पात्र बन्न सकिने किसिमको अवस्था ग्रहले इङ्गित गरिराखेको छ। राजनीतिक जीवनमा पनि सफल र नेतृत्व प्रदान हुने, त्यसै गरी अवसरहरू बारम्बार प्राप्ति हुने किसिमका अवस्थाहरू र अवसरबाट ठुलै किसिमको फड्को अगाडि मार्ने अवस्थाहरू पनि मिथुन राशिका व्यक्तित्वहरूका लागि 2081 सालको यो आश्विन महिना त्यति महत्त्वपूर्ण बनेर आइराखेको छ। अब सन्तानप्रतिको सुख र समृद्धिका योग पनि मिथुन राशिका लागि त्यति नै महत्त्वपूर्ण छ र त्यसै गरी सन्तानको लागि यदि चाहना गरिराख्नुभएका व्यक्तित्वहरूलाई सन्तान प्राप्तिको महत्त्वपूर्ण योग बनिराखेको छ भनेदेखि विशेष गरेर भएका सन्ततिहरूबाट उन्नति प्रगतिका मार्गहरू प्रशस्त रूपमा बनेका शुभ समाचारहरू श्रवण गर्न पाउने किसिमको योग, सन्तानको उन्नति प्रगतिबाट आफू प्रशंसित र आफू प्रतिष्ठित बन्ने, त्यसै गरी गएर आफू खुसी र आनन्दित बन्ने किसिमका योगहरू समेत ग्रहले यतिखेर 2081 सालको आश्विन महिना मिथुन राशिका व्यक्तिहरूलाई प्रदान गरिराखिएको छ। त्यसै गरी गएर विशेष गरेर अब यहाँ भाग्यस्थानमा अर्थात् नौौँ स्थानका बीचमा बसेको शनि ग्रह, बक्री चलिराखेको ग्रह शनि स्वगृही भए तापनि यसले भाग्यस्थानमा भने केही न केही सङ्घर्षशील नै बन्नुपर्ने अवस्थाहरू बनेको छ। शनिले काम कुराहरू हल्का ढिलो बनाउन सक्छ। शनिको विशेष गरेर उपचार गर्नु महत्त्वपूर्ण किसिमको अवस्था बनेको छ। र त्यसै गरी गएर अब कर्मस्थानका बीचमा अर्थात् दशौं स्थानका बीचमा बसेको राहुले कर्म सम्बन्धी अर्थात् नोकरीवाला व्यक्तित्वहरूका लागि अलि होसियार बन्नुपर्ने किसिमको अवस्था बनेको छ। दशम स्थानको राहुले हुन त महत्त्वपूर्ण बेला बेलामा आकस्मिक धन सम्पत्तिको योग बनाउन सक्दछ, यो राम्रो पक्ष रहेको छ। नसोचेको क्षेत्रबाट पनि केही न केही आय आर्जन हुने किसिमका अवस्थाहरू देखाउन सक्दछ। यो किसिमको अवस्था भने राम्रै भयो, तर कहीँ न कहीँ आफ्नै बाणीले आफू नै अपमानित हुनुपर्ने हो कि भन्ने किसिमका अवस्थाहरू र कहीँ अपजस र अवसर खोज्ने व्यक्तित्वहरूले आफूलाई गिराउने किसिमको अवस्थाहरू बन्दिन सक्दछ। यसै कारणले अलिकति होसियार बनेर अगाडि बढ्नु नै राम्रो रहन्छ, किनकि झुक्किन सक्ने र झुक्क्याउन सक्नेको योग यतिखेर महत्त्वपूर्ण अवस्था बनेको छ जागिर क्षेत्र र नोकरी क्षेत्रमा अगाडि बढ्नुभएका व्यक्तित्वहरूका लागि। र त्यसै गरी अब साधारणतया रोगको पक्षमा विचार गर्नुपर्दाखेरि खासै त्यस्तो रोगको पक्ष त त्यति महत्त्वपूर्ण देखिँदैन, तैपनि महिनाको अन्तिमतिर पेट सम्बन्धीका साधारण समस्याहरू नआउलान् भन्न सकिँदैन र महिनाको आधी अवस्था अर्थात् 15-16 गतेबाट शिर पीडाहरू सम्बन्धी अथवा टाउको दुख्ने किसिमका समस्याहरू केही हदसम्म आइदिन सक्दछन्। र अन्य किसिमका अवस्थाहरूमा पारिवारिक जीवन, दाम्पत्य जीवनको अवस्थाका बीचमा दाम्पत्य जीवन सुखमय नै रहेको छ, आनन्दमय नै रहेको छ र ठिकै रहेको छ। र दाम्पत्य जीवनमा प्रवेश हुन चाहने व्यक्तित्वहरूका लागि भने झनै महत्त्वपूर्ण किसिमको अवसर, नयाँ काम कुराहरू र अगाडि बढ्ने र त्यसै गरी गएर एक अर्का प्रतिको मिलनको अवस्था पनि महत्त्वपूर्ण अवस्था रहेको छ। यसै गरी गएर विशेषतया पारिवारिक सुख समृद्धिका योगहरूका अवस्थाहरू महत्त्वपूर्ण रहेका छन्। विशेष गरेर सवारी साधन सम्बन्धीका अवस्थाहरूमा भने हल्का होसियार रहनुपर्ने किसिमको अवस्था रहेको छ। अन्य अवस्थाहरूमा महिना करिब महत्त्वपूर्ण र शुभ नै महिना रहेको छ। धेरै हदसम्म सुख समृद्धिका अवस्थाहरू रहेका छन्। नभेटेका व्यक्तिहरूसँग भेटघाटको अवस्था, पारिवारिक सुखद मिलनका अवस्थाहरू हो, यी अवस्थाहरू महत्त्वपूर्ण योग बनिराखेका कारणले अगाडि बढ्नुहोला। र यो महिनामा विशेष गरेर मिथुन राशिका व्यक्तित्वहरूका लागि बताउनै पर्दाखेरि 2081 सालको असोज महिना 80% शुभ योगहरू र महत्त्वपूर्ण किसिमका योगहरू बढेर आएका छन्। त विशेष विदेशको यात्रा सम्बन्धीका व्यक्तिहरू अलिकति होसियारी रहनुहोला। विदेशबाट विदेशै चाहने व्यक्तित्वहरूका लागि भने समय शुभ रहेको छ, महत्त्वपूर्ण रहेको छ र अन्य अवस्थाहरू शुभ नै छन्। होसियारी भएर अगाडि बढ्नुहोला। हजुरहरूको यो 2081 सालको आश्विन महिना सुखद मिलोस्, आनन्दमय मिलोस्, कल्याणमय रहोस्। र यदि ग्रहहरूले बताएका फलहरूमा कमी कमजोरी रहेको अवस्थाका बीचमा हजुरहरूको पक्कै पनि वर्तमान चलिराखेका ग्रहहरू के कस्ता रहेका छन् र जन्म कुण्डलीमा उच्च नीच के कस्ता किसिमका अवस्थाहरूको ग्रहको अवसर चलिराखेको छ, यसलाई अगाडि बढाएर देखाएर अनि अगाडि बढ्न सक्नुहुनेछ। अन्य ग्रहहरू भने शुभ नै फल प्रदान गरिराखेका छन्। जय श्री कृष्ण, जय श्री राधे। हजुरहरूको महिना शुभ बितोस्, कल्याणमय बितोस्। जय होस्।